नेपालको प्रधानमन्त्रीलाई त्यो किसिमको दुर्व्यवहार गर्नु त उनीहरूले त यो नेपाली आमा नेपाली भूमिलाई अपमान गरेका हुन्, ती कुपुत्र हुन्। यो पार्टी त कस्तो पार्टी हो? राष्ट्रिय स्वतन्त्र पार्टी। यो त चोरहरूले, ठगहरूले, डाकाहरूले सञ्चालन गरेको। राम्रोलाई छान्ने भन्थे त खोइ त राम्रो राम्रो जान्ने छान्ने भन्थे।
जान्नेलाई छान्ने।
यहाँ त सबभन्दा बढी जसले लुट्न सक्छ, ठग्न सक्छ त्यसलाई छानिएको देख्यो रविको पार्टीमा। रवि आफै ठग भएपछि अरूको के कुरो गर्नु, मुख्य मान्छे अध्यक्ष। जति छिटो सस्तो लोकप्रियतामा बालेनहरू आएका छन्, रविहरू हर्क, जति छिटो यिनीहरू चर्चामा आइरहेका छन् त्यति छिटो यिनीहरूको पतन हुँदैछ क्या। हरेक कुरो तपाईँ विचार गर्नु, जति छिटो आउँछ नि अगाडि नि हरेक चिज त्यसको पतन पनि छिटै हुन्छ। नेपालका दलहरूको योगदान कति छ? आन्दोलनबाट आएको, हिजो राणा शासन फालेर आएको, पञ्चायती शासन फालेर आएको, अहिले पनि काङ्ग्रेस र एमाले टिकिरहेको अवस्था छ भने जसरी बालेनको पार्टी स्वतन्त्र एउटा बालेन, हर्क, रविहरू जसरी उदाएका छन् नेपालको राजनीतिमा, जति छिटो उदाएका छन् त्यति छिटो उनीहरूको अन्त हुन्छ, समाप्त हुन्छ। लेखेर राख्नुहोस्, 2-4 दिन बढी हो।
पछिल्लो समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार सबैलाई।
अब तपाईँहरूको सरकार बनेको छ, तपाईँहरूको नेतृत्वमा सरकार छ, तर तपाईँहरूको जसले नेतृत्व गरेर सरकारमा जानुभएको छ उहाँलाई चाहिँ खासै जनताले रुचाए जस्तो देखिँदैन होइन? जता गए पनि विरोध, जता गए पनि नाराबाजी, जता गए पनि असुरक्षित त्यस्तो देखियो होइन त?
होइन, अब केही स्वतन्त्र नामका पार्टीभन्दा बाहिरका झुन्डहरू जो यो देशको परिवर्तनमा कुनै योगदान छैन, यो देशको जुन किसिमको अहिलेको विकास भएको छ, परिवर्तन आएको छ, व्यवस्था आएको छ, उनीहरूको कुनै त्यसमा भूमिका छैन। विरोध गर्ने, ढुङ्गा हान्ने त्यो किसिमका अराजक झुन्डहरू स्वतन्त्र पार्टीका नाममा त्यस्ता व्यक्तिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन किसिमले गरिरहेका छन्, त्यो जुन तपाईँले अमेरिकाको कुरो गर्नुभयो, त्यहाँ जुन किसिमको उनीहरूले प्रदर्शन गरे त्यो चाहिँ आफ्नै मातृभूमिमाथि चाहिँ त्यो चाहिँ त के भनौँ न लात्ताले हाने जस्तो। नेपालको प्रधानमन्त्रीलाई त्यत्रो सम्मान भयो त्यहाँ अमेरिकामा त्यो कार्यक्रममा, होइन?
देखियो त, सम्मान हुन लागेको, सम्मान स्वागत कार्यक्रम हुन लागेको ठाउँमा विरोध गर्छ भन्ने त्यो त्रासले, साइकोलोजीले तपाईँहरूले त्यो कार्यक्रम पनि स्थगित गर्नु पर्यो होइन त?
हरेक होइन, अनि कार्यक्रम भन्दा पनि अब त्यहाँ अब मैले अघि भने कालो झन्डाको कुरो होइन, मुख्य कुरो के भने एउटा देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री त्यत्रो संयुक्त राष्ट्रसङ्घको महासभामा गएर सम्बोधन गरेको, विश्वका धेरै देशका राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीहरू, सरकार प्रमुखले भेटेको अवस्था, मुलुकको हितको विषयमा कुरा भएको अवस्था होइन।
मुर्दाबाद भेटिन्छ, कालो झन्डा भेटिन्छ भनेर
त्यस्तो प्रधानमन्त्रीलाई आफ्नै देशबाट त्यहाँ बसेका विभिन्न स्वतन्त्र पार्टीका सङ्गठनहरू, प्रवास सङ्गठन हुन्छ हरेक पार्टीका, तिनीहरूले त्यो जुन किसिमको उडन्तता देखाए, अराजकता देखाए, त्यो निन्दनीय छ। अब भनौँ न, अब नेपालको माया छ कि छैन भन्ने बुझ्नु न, अमेरिकामा गएर बस्ने अनि नेपालको प्रधानमन्त्री आफ्नो देशको प्रधानमन्त्री आएको समयमा यो त राष्ट्रको बिजत भयो नि।
कति कति अलोकप्रिय हुनुहुँदो रहेछ भन्ने त बुझियो नि त होइन?
अलोकप्रियको होइन, त्यस्तो कुरो अलोकप्रिय लोकप्रियको कुरो होइन, त्यो नियोजित ढङ्गले जुन किसिमको त्यहाँ गरियो त्यो अहिले सामाजिक सञ्जालमा विरोध छ व्यापक। र नेपाललाई त माया गर्न छोडेर होइन, नेपालको भूमिमा पसिना बगाउन सकिँदैन, यत्रो भूमि छ, कति जग्गाहरू बाँझो छ, मुलुकलाई छोडेर
हेरौँ न, देशमा त अलोकप्रिय हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। विदेशमा रहेका, देशभन्दा टाढो विदेश जान बाध्य भएकाहरूको नजरमा पनि केपी शर्मा ओली लोकप्रिय हुनुहुन्न रहेछ, रुचाइएन रहेछ भन्ने बुझ्यो नि होइन?
होइन तपाईँले होइन नेपालमा होइन केपी शर्मा ओली के आधारमा अलोकप्रिय भन्नुभयो?
के आधारमा मुर्दाबादको नारा लाग्छ?
यतिको लोकप्रिय प्रधान लाग्छ नि ठुलो मान्छेलाई, पावरफुल मान्छे, राम्रो मान्छेको त विरोध हुन्छ यहाँ, नराम्रोलाई मात्र यहाँ चाहिँ फुलमाला लगाउने हो क्या नेपालीको। यही भएर नेपाल चाहिँ पछि परेको।
ए, नेपालीहरू खराब हुन् त्यसो भनेपछि
नेपालीहरूको बानी खराब छ हाम्रो, राम्रो मान्छेलाई चाहिँ वास्तै नगर्नु, नराम्रो मान्छेलाई फुलमाला लगाउनु, त्यो किसिमको प्रवृत्तिको विकास भएको छ। स्वतन्त्र नाममा जुन पार्टीहरू आए, यी स्वतन्त्रहरूको जब उदय भयो नेपालको राजनीतिमा, मुलुकलाई चाहिँ तपाईँको विखण्डनतिर लान खोजिरहेका छन्, यी सबै परिचालित पात्र हुन्। अमेरिकामा बसेर नेपालको प्रधानमन्त्री, आफ्नो देशको प्रधानमन्त्री भनेको त पोस्ट भनेको के हो प्रधानमन्त्री भनेको? नेपालको प्रधानमन्त्रीलाई त्यो किसिमको दुर्व्यवहार गर्नु त उनीहरूले त यो नेपाली आमा, नेपाली भूमिलाई अपमान गरेका हुन्, ती कुपुत्र हुन्। नेपालका नेपाली भएर अमेरिकामा बसेर नेपालकै प्रधानमन्त्री नेपालकै विरुद्ध, नेपालको राष्ट्रियताको विरुद्ध विरोध गर्नु समय हुन्छ।
विरोध गर्न नपाई, नाराबाजी गर्न नपाई
किन विरोध गर्नुपर्ने? त्यसै विरोध, त्यो विरोध गरेको होइन, त अराजक फैलाएको हो।
तपाईँहरू होइन वाक स्वतन्त्रताको व्याख्या गर्ने।
अराजक फैलाउने एउटा नेपालको सामान्य प्रधानमन्त्रीलाई आफ्नो मातृभूमिको माया रहेछ तिनीहरूलाई, यो केपी शर्मा ओलीको अपमान होइन।
यो कम्युनिस्ट पार्टीको अपमान होइन, मुलुकको अपमान गरे तिनले।
कहाँ उनीहरूले नेपाल मुर्दाबाद भने त केपी ओली मुर्दाबाद भन्न लागेको थियो नि,
नेपालको प्रधानमन्त्री त्यहाँ चाहिँ नेपालको अथवा नेपाली देशको चाहिँ प्रधानमन्त्री गएको होइन, नेपाल देशको प्रतिनिधि भएर जानु होइन, त्यो उहाँ व्यक्ति होइन।
प्रधानमन्त्रीको रूपमा होइन कि उनीहरूले तपाईँहरूको पार्टी अध्यक्षलाई विरोध गर्न लाग्यो, केपी ओली व्यक्ति भनेर विरोध गर्न लाग्यो हो नि।
केपी, यहाँ सुन्नु त, तपाईँ त्यसरी केटाकेटी कुरो नगर्नुहोस्। केपी शर्मा ओली त्यहाँ व्यक्ति होइन, नेपालको प्रधानमन्त्रीको हैसियतमा उहाँले सम्बोधन गर्न
नेपालको प्रधानमन्त्रीको रूपमा उहाँ प्रतिनिधित्व गरेर जानुभएको छ, त्यो आफ्नो ठाउँमा रह्यो, तर उनीहरूले त केपी ओली बिल्कुल केपी ओली नेताको हो भनेर चाहिँ विरोध गर्न खोज्यो नि।
होइन। मैले भने नि, त्यो चाहिँ कालिदास भन्ने मान्छे थियो अरे, जुन रुखको हाँगामा बसे त्यही चाहिँ काट्थ्यो अरे क्या, आफू टेकेको र झर्थ्यो अरे। देशको प्रधानमन्त्रीलाई विरोध गर्नु भनेको यो नेपाल राष्ट्रलाई विरोध गर्नु, ती नेपाली विरोधी हुन्। अर्को देशमा बसेर केही पैसा कमाउँदैमा केही अब त्यस्तै पार्टीमा लागे, त्यो जम्मै स्वतन्त्र पार्टीका भातृ सङ्गठनहरू हुन्।
त्यही त हेर्नु त, नेपालमा त उहाँ लोकप्रिय हुनु भएन, हुन सक्नु भएन। टुडी खेलमा जानुहुन्छ, मुर्दाबादको नारा लाग्छ, अनि संविधान दिवसको दिन कन्सर्ट गर्छन्, केपी ओली जिन्दाबाद भन्नुपर्ने ठाउँमा बालेन शाह जिन्दाबाद भन्दैछन्, केपी ओली मुर्दाबाद भनेका छन्, लखेट्या छन्, एक मिनट भाषण गर्ने समय छैन, अनि अमेरिकामा गएका छन्।
मैले भनिरहेको छु, मैले अब यहाँ सुन्नु न,
नेपालीहरूमा त लोकप्रिय हुन सक्नु भएन,
तपाईँको मैले
अमेरिकामा बसेका नेपाली समुदायहरूको नजरमा पनि लोकप्रिय हुन सक्नु भएन होइन?
प्रश्न सुनिसकेँ क्वेसन होइन, मैले अघि पनि के भनिरहेको छु, केपी शर्मा ओली जतिको लोकप्रिय प्रधानमन्त्री अहिलेसम्म यो देशमा छैन। र जुन किसिमले चाहे नेपालमा होस्, नेपालभित्रका कार्यक्रमहरू अथवा बाहिर जुन किसिमले विरोध गरिरहेका छन्, संविधान दिवसको दिन पनि तपाईँले भन्नुभयो ती अराजक तत्त्वहरू, झुन्डहरू, प्रतिगामीहरू, यो मुलुकको हित नचाहनेहरू, ती प्रतिगामी हुन्, ती तानाशाही हुन्। यो गणतन्त्र लोकतन्त्र त्यसै आएको छ। 62-63को जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूले गरेका त्याग आन्दोलन सङ्घर्षबाट र विशेष गरी दलित, जनजाति, आदिवासी, मधेसी पिछडिएका वर्गहरूले गरेका आन्दोलन सहमति सम्झौताबाट यो देशमा गणतन्त्र आएको छ। यसको ब्याक हुँदैन। त्यस कारणले गणतन्त्र नचाहने, प्रजातन्त्र नचाहने जुन अराजक तत्त्वहरू, पहिले पञ्चायतकालमा के भन्थ्यो अराष्ट्रिय तत्त्वहरू, यी देशद्रोहीहरूले चाहिँ केपी शर्मा ओलीमाथि आक्रमण गर्न खोजिरहेका छन्, दुर्व्यवहार गर्न खोजिरहेका छन्। ती देशद्रोही हुन्, चाहे नेपालमा बसेर गरे पनि, अमेरिकामा बसेर गरे पनि, जुन नेपालको भनौँ न स्वाभिमानमाथि, नेपालको राष्ट्रियतामाथि, मुलुकमाथि आक्रमण गर्ने, विदेशीको अगाडि मुलुकलाई निहुर्याउने, केपी शर्मा ओली भनेको मुलुक हो, प्रधानमन्त्री भनेको नेपालको, त्यहाँ गएको नेपाल गएको हो क्या। त्यो नेपालीलाई र नेपाललाई अपमान गरे, ती नेपाल र नेपालीलाई अपमान गर्ने नेपालीका नाममा ती के हुन् भन्दा ती अराजक झुन्डहरू हुन्, ती अपराधीहरू हुन्, तिनीहरू कुलद्रोही हुन्, देशद्रोहीहरू हुन्।
त्यस्तो लाग्छ यहाँलाई?
100% लाग्छ होइन? हेर्नु न,
के छ भने अब तपाईँहरू सुशासनको नारा दिएर सरकारमा जानुभएको छ अथवा सरकारमा गएर पनि त्यही नारा दिनुभएको छ, सुशासन दिने तयारीमा हुनुहुन्छ सहकारी प्रकरणमा?
सहकारी प्रकरणमा ठगहरूलाई चाहिँ समातिरहेको अवस्था छ। एउटा ठग छवि भन्नेलाई समातेको अवस्था छ, अर्को ठगलाई समात्ने प्रक्रियामा छ सरकार।
तपाईँहरू सक्नु भएन?
रविले चाहिँ अब तपाईँको त्यो मिडिया मार्फत, गोर्खा मिडिया मार्फत होइन, जम्मै पैसा चाहिँ उसको मिडियामा
सुन्नु न, तपाईँहरू भन्नुहुन्थ्यो रवि लामिछाने ठग हुन्, सहकारीबाट पैसा आफ्नो नाममा निकालेर खाए आदि इत्यादि गरे भनेर भन्नुहुन्थ्यो, तर प्रमाण त भेट्नु भएन नि होइन?
प्रमाण किन भेटेन?
कहाँ प्रमाण भेट्नुभयो?
प्रमाण कि यहाँ सुन्नु, अब एउटा कुरो नि, यो कुरो एउटै कुरो यहाँ सुन्नु,
सहकारीबाट तपाईँहरूको सुन्नुहोस् है, तपाईँहरूको पार्टीको सुन्नुहोस्, तपाईँहरूको पार्टीको सांसद हुनुहुन्छ, तपाईँहरूको पार्टीको सांसद हुनुहुन्छ जो यो समिति बनाएको छ नि, त्यसको नेतृत्व उहाँले गर्नुभएको छ। सहकारी आर्थिक अपचलन ठगी, सुन्नु न, ठगी प्रकरणको छानबिन समितिको सभापति सूर्य थापा हुनुहुन्छ, उहाँले भन्नुभएको छ, उहाँको मुखबाट आएको छ, रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा निकालेर अपचलन गरेको तथ्य प्रमाण केही भेटेन भन्नुभएको छ क्या।
तपाईँले प्राइम टिभीमा ऋषि धमालासँग सूर्य थापाले दिएको इन्टरभ्यू हेर्नुभएको छ? होइन, तपाईँले नि गलत सुन्नुभएछ, अलिक मजाले सुन्नु, फुर्सद पनि नभएर होला तपाईँहरूलाई होइन। के चाहिँ भन्नुभएको छ भने उहाँले जम्मै कुरो जीवी राई, छवि भन्ने र रविलेको मिले महत्त्वमा 85 करोडभन्दा बढी पैसा निकालेको अवस्था छ। त्यो पैसा कहाँ प्रयोग गरेको छ? रवि लगायत जीवीको मिडिया, गोर्खा मिडियामा प्रयोग गरेको छ। र त्यो तिनैजनाको त्यहाँ सिग्नेचर छ क्या, रविको सिग्नेचर बिना त्यो पैसा आएको छैन। चाहे त्यो जे नाममा ल्याए पनि, गोर्खा मिडियाको नाममा ल्याए पनि, व्यक्तिको नाममा ल्याए पनि, घुमाउरो तरिकाले त्यो के गरेको छ? ठगेको छ। रविलाई कारवाही हुनुपर्छ, रविलाई समात्नुपर्छ। किन ढिलो? हिजो टोपबहादुर रायमाझीलाई पनि समातेको होइन देशमा, एमाले आन्दोलन गरे नि त। तपाईँको बालकृष्ण खाँडलाई पनि समातेको हो।
त्यही त सुन्नु न, सहकारी ठगी प्रकरणको छानबिन समितिले रवि लामिछानेले कुनै पनि सहकारीबाट सुन्नु न, कुनै पनि सहकारीबाट एक रुपियाँ पनि ल्याएर खाएको प्रमाण भेटिएन।
मैले भन्न खोजेको निर्दोष भनेको छैन, भनेको छैन।
यद्यपि गोर्खा मिडिया नेटवर्क कम्पनीमा गएपछिको सुन्नु न, गएपछि सुन्नु न, गएपछि सुन्नु न,
त्यो कसको सञ्चालक हो? रवि सञ्चालक होइन मालिक। तपाईँले सञ्चालन गरेको उद्योगमा तपाईँले पैसा ल्याउनु भयो भने र तिर्नु भएन भने त ठगेको भएन। सञ्चालक हो रवि, जीवी र रवि छवि तिनटै सञ्चालक हुन्।
त्यही त त्यस पछाडि नि त्यसमा सिफारिस गरेर नि त कारवाही गरिपाउँ, कारवाही गरोस् भनेर संसदीय छानबिन समितिले त प्रतिवेदन त पेस गर्यो। त्यसका आधारमा छवि पक्राउ परे, रवि पक्राउ परेन। तपाईँहरूसँग हिम्मत रहेन छ होइन त, किन अब पक्राउ गर्न नसक्या?
होइन, एउटा हिम्मत होइन कि केही दिनभित्रमा होइन रविलाई समात्नै पर्छ, रविलाई जेल हाल्नै पर्छ, किनभने ऊ ठगी भन्ने कुरो छानबिन समितिकोले चाहिँ त्यो तपाईँले पुरै पढ्नुहोस्, त्यसको प्रतिवेदन रिपोर्टमा आइसकेको छ। तत्कालै हिजोको अस्तिको तपाईँको सूर्य थापाको होइन छानबिन समितिको प्रमुख अध्यक्ष नेकपा एमालेका सांसद उहाँले दिएको अभिव्यक्ति हेर्नु न, हरेक तरिकाबाट उसले चाहिँ ठगेको छ। त्यहाँ रवि, जीवी र छविको संलग्नता छ। उनीहरू तिनैजना त्यो गोर्खा मिडिया प्रणालीको मालिक हुन्। अनि आफ्नो मिडियामा ल्याएर पैसा खर्च गर्ने, लाखौँ तलब खाने, करोडौँ पैसा निकाल्ने, अनि त्यो के मिडियाले ल्याउँछ? मिडिया त भनेको त त्यो त के हो त? मिडिया भनेको त आफै जाने होइन, मान्छेले सञ्चालन गर्ने हो नि। त्यो त एउटा वस्तु हो मिडिया भनेको। तपाईँको यो टेलिभिजन तपाईँले सञ्चालन गर्ने, यो मिडिया यो दैनिक न्युजले गएर पैसा ल्याउँछ, व्यक्ति जानु परेन। तपाईँको दैनिक न्युज नेपालको नाममा पैसा ल्याएर तिर्नु भएन भने, करोडौँ पैसा तिर्नु भएन भने, मैले गरेको होइन दैनिक न्युज नेपालले भनेर हुन्छ, तपाईँ आफै सञ्चालक भएर ल्याइसकेपछि। त्यस कारणले रवि अब प्रमाणले छानबिन समितिले भनौँ, यो मैले भनेको होइन, उहाँलाई यो सरकारले किन ढिलो गरिरहेछ समात्न, किन ढिलो गर्न?
ठग हुन् रवि लामिछाने किन हो सर? हेर्नु त, तपाईँहरूको आफ्नै सरकार छैन, तपाईँहरूसँग हिम्मत रहेनछ, ल्याकत रहेनछ नि त।
त्यही त मैले प्रश्न गरेँ त, हिम्मत छ,
रवि लामिछानेलाई हतकडी लगाएर हिरासतमा लगेर अनुसन्धान गर्ने, छानबिन गर्ने हिम्मत तपाईँहरूसँग छैन।
हिम्मत छ, एक दुई दिनभित्रमा तपाईँले देख्नुहुन्छ। तपाईँले एक दुई दिनभित्रमा रविलाई जेलमा देख्नुहुन्छ।
हेर्नु न, लावा लस्कर लावा लस्कर गएर वनस्थलीमा पार्टी कार्यालयमा घेराउ गर्नुभयो, अनि रवि लामिछानेको शक्ति देखेर तपाईँहरूको सरकारले आदेश दिन सकेन।
एउटा कुरो रवि लामिछानेको शक्ति छैन क्या। एउटा कुरो नि, दुई चारजना मान्छे उफ्रिँदैमा चोरलाई, डाकालाई, ठगलाई छोड्छ? कानुन विधिभन्दा माथि हो रवि। त्यो ठाउँमा तपाईँले गरेका मैले गरेका जेल जानु पर्थ्यो। रविलाई चाहिँ कानुनै लाग्दैन, विधि लाग्दैन, संविधान लाग्दैन। यो देशको कानुन विधिभन्दा माथि हो रवि। रविले ठग्नु, 85 करोड रुपियाँ निकाल्नु, सहकारी पिँढी त्यो पैसा त जनताको पैसा, जनताले आन्दोलन गरिरहेका छन् त्यो विषयमा। रविलाई तपाईँको दुई चार दिन अगाडि पोखरामा कालो झन्डा देखाएको लखेटेको होइन जनताले, यो मैले बनाएको। त्यस कारणले अनि तपाईँको सहरी भनौँ न ठग्ने, सहकारीबाट पैसा लिएर नतिर्ने, लुट्ने, मोज मस्ती गर्ने, अनि त्यही मान्छेलाई समात्नको लागि पुलिस जाँदा आन्दोलन गर्ने भनेपछि यो पार्टी त कस्तो पार्टी हो? राष्ट्रिय स्वतन्त्र पार्टी। यो त चोरहरूले, ठगहरूले, डाकाहरूले सञ्चालन गरेको। राम्रोलाई छान्ने भन्थे त खोइ त राम्रो राम्रो जान्ने छान्ने भन्थे।
जान्नेलाई छान्ने।
यहाँ त सबभन्दा बढी जसले लुट्न सक्छ, ठग्न सक्छ त्यसलाई छानिएको देख्यो रविको पार्टीमा। रवि आफै ठग भएपछि अरूको के कुरो गर्नु, मुख्य मान्छे अध्यक्ष। रविको विरुद्ध गलत कार्यको विरुद्ध रविका पार्टीका नेताहरू, सांसदहरू किन बोल्न सक्दैनन्? त्यस कारणले यी स्वतन्त्र नामका अराजक यी झुन्डहरू हुन्।
अब के गर्छ त तपाईँहरूको सरकारले, कहिले समाउँछ त?
तपाईँ कहिले होइन, छिटै छिटै समात्छ। र तपाईँलाई अर्कोचोटि मसँग आउँदा अथवा म तपाईँसँग आउँदा रवि जेल परिसकेको हुन्छ। मिडियामा आउँदा फेरि त बोलाउनुहुन्छ नि त जेल। रविलाई अहिले समात्न आँटेकोलाई बोलाउनु भयो, अब फेरि समातिसकेपछि जेल हालेपछि फेरि बोलाउनुहुन्छ। र अनि रविले किन गृहमन्त्री चाहिन्छ भनेको दुईचोटि खाए, त्यो आफ्नो कर्तुतहरू, अपराधहरू, त्यो जुन ठगेको कुरोलाई लुकाउन गृहमन्त्रीमा ऊ बसेका रहेछन्, अरू केही रहेनछ इन्ट्रेस्ट। अनि त्यो जीवीलाई त्यही गृहमन्त्रीमा बसेर उनले लुकाएका रहेछन्। अब गृहमन्त्री गयो, गएपछि छवि समातियो, अब रवि समातिन्छ, केही रविपछि जीवी समातिन्छ, सबै कर्तुतहरू अब आउँछन् बाहिर, आइरहेछन्।
के लाग्छ यहाँलाई चाहिँ रवि लामिछाने अब तपाईँहरूको छानबिन समितिले चाहिँ अब दोषी छन्, कारवाही गर्नुपर्छ भनेर सिफारिस गरे हो, प्रमाणहरू के पनि भेला पार्न, सुन्नु न, प्रमाण फेला पार्न सकेन क्या तपाईँहरूको चाहिँ छानबिन समितिका सभापति सूर्य थापाले बताउनु भएको छ।
प्रमाण प्रशस्त छ, आधार
यद्यपि गोर्खा मिडिया नेटवर्कमा ल्याइसकेको पैसा चाहिँ अपचलन गरेको रवि लामिछानेले भन्ने छ होइन, त्यस उप तपाईँहरू कारवाही होला आफ्नै ठाउँमा छ।
यहाँ सुन्नु, प्रमाण नि यथेष्ट
के देख्नुहुन्छ रवि लामिछानेको भविष्य?
होइन, यथेष्टमा हेर्ने हो भने प्रमाणहरू धेरै छन्। मैले पुरै इन्टरभ्यू उहाँको हेरेको छु, सूर्य थापाजीको, ऋषि धमलाले लिएको, ऋषि दाईले होइन, यथेष्ट प्रमाणहरू आइरहेका छन्। कान्तिपुर लगायत मिडियाहरूमा पनि यथेष्ट प्रमाणहरू आएका छन्। ऊ निर्दोष होइन, उसले जानी जानी ठगेको छ। यो ठगलाई यसलाई लुकाउनको लागि ढाकछोप गर्नु राजनीतिमा आएको देख्यो, जनताले बुझेनन्, अब बुझ्दैछन्। स्वतन्त्र पार्टी कस्तो हो, स्वतन्त्र पार्टी सञ्चालन गर्नेहरू कस्ता छन् भन्ने कुरो नेपाली जनताले बुझिसकेका छन्। अब रविको यात्रा भनेको अब चाहिँ तपाईँको जेलमा हुन्छ। अब राजनीतिक भविष्य जेलमा जाने मान्छेको कस्तो हुन्छ? र यो स्वतन्त्र पार्टी आगामी निर्वाचनसम्म लोप हुन्छ, निर्वाचनदेखि लेखेर राख्नुहोस्। र म त्यहाँ भएका राम्रा मानिसहरूलाई नेकपा एमालेमा आउनु, बरु काङ्ग्रेसमा जानुहोस्, तपाईँ माओवादीमा जानुहोस्, कोही छन् भने होलान्, केही होला नि त एक दुईजना राम्रो राम्रो छानेको भनेको केही केही त होला जान्ने होइन।
को को छन् राम्रो मान्छेहरू रातो बनाउनु छन्, को को छन् देख्नुभएको यहाँले? अहिले देखिसक्नु चाहिँ भएको छैन।
मैले भन्न खोजेको तपाईँहरूको भविष्य सुनिश्चित गर्नको लागि नेकपा एमाले जस्तो पार्टीमा आउनुहोस्। मुकुल ढकाल जस्तो मान्छेलाई पनि म आग्रह गर्छु, तपाईँ रवि जम्मै कुरो त मुकुलले भनेका छन् यहाँभन्दा अघि पनि। भारतलाई चाहिँ यो अब प्रधानमन्त्री बनाइदिँदा भारतलाई बुझाउनु तयार भएका रवि यो मुलुकलाई भनेर त मुकुल ढकालले भनेका छन्। उनले गरेका अपचलनहरू भ्रष्टाचारहरू त मुकुल ढकालले महामन्त्रीले ल्याएको छ, प्रवक्ताले ल्याएको छ। कमजोर मान्छे भए किन बनायो पहिले चाहिँ? त्यस कारणले त्यहाँका मुकुल ढकाल लगायतका यदि यो मुलुकलाई केही गर्न चाहने नेताहरू हुनुहुन्छ भने तपाईँहरू युवा जमातहरू नेकपा एमालेमा प्रवेश गर्नुहोस्, तपाईँहरूको उचित मूल्याङ्कन हुन्छ। अब यो मुलुक चलाउनु भनेको पार्टी सिस्टमले चलाउँछ। धेरैवटा दोकानहरू मैले भनिरहेको छन्, पसलहरूको अब आवश्यक छैन, मुलुकले थेक्न सक्दैन। त्यस कारणले अब यो देशमा 84सम्म सबै पार्टीहरू बरारेर जम्मा दुईवटा पार्टीहरू एमाले र काङ्ग्रेसले मात्र मुलुक चलाउँछन्। एउटा सरकारमा जान्छ, एउटा प्रतिपक्षमा जान्छ। अन्य पार्टीहरू एमाले काङ्ग्रेसमा समाहित हुनुपर्छ कि लोप हुनुपर्छ?
अब तपाईँहरूकै भाषामा अथवा तपाईँहरूले सम्बोधन गर्दा प्रयोग गर्ने भाषामा बा भनौँ न, तपाईँहरूको बा चाहिँ बालेनसँग किन डराउनु भएको, बालेनसँग किन भिड्न खोज्दै हुनुहुन्छ अथवा भिडिराख्नु भएको छ?
होइन बा, तपाईँ यो मैले धेरैवटा मिडियामा भनिराखेको छु, बा डराउनु भएको छैन। तपाईँको बालेन आफै पछाडि हिँडिरहेका छन्, बाको झिँगा धम्काएर हिँडिरहेका छन् क्या, झिँगा धपाउँदै बालेन। झिँगा धपाउँदै हिँड्नुको लागि के गर्न सकिन्छ? र अर्को कुरो के भन्नु भने बालेनको कम्पेयर नगर्नुहोस् नेकपा एमालेको अध्यक्ष राजनेता सामान्य प्रधानमन्त्रीज्यूसँग। कुरो के हुन्छ भने नि, म यहाँ बसिरहेको छु अहिले, यहाँ झिँगाले मलाई अथवा मच्छरले टोकाउने यसरी हान्छु कि हान्दिनँ? त्यो मच्छर हो क्या बालेन भनेको एमाले पार्टीको लागि एउटा मच्छर हो। यसो गर्ने बित्तिकै सकिन्छ, केही छैन।
देखियो त सामाजिक सञ्जालमा देखियो, सामाजिक सञ्जालका प्रतिक्रियाहरू देखियो, त्यस बालेन शाहको बोलीको प्रभाव देखियो होइन त?
सामाजिक सञ्जाल त फेक आइडीहरू छन्। होइन, सामाजिक सञ्जाल कस्ता मान्छेले लेखिरहेका छन् हेर्नुभयो, तपाईँले अध्ययन गर्नुपर्छ। त्यो सामाजिक सञ्जालमा लेख्ने मान्छेहरू फेक आइडी भएकाहरू, केही मान्छेलाई बालेन रवि जस्ता मान्छेहरूले आफ्नो पक्षमा लेख्न चाहिँ पैसा दिएर राखेको भन्ने कुरा छ। फेक आइडीहरू एउटैले चाहिँ 100वटा बनाएको भन्ने कुरा आइरहेछ।
इन्द्र जात्रामा बालाई बहिष्कार गरिदिए बालेन शाहले।
इन्द्र जात्रामा चाहिँ बालेनले चाहिँ बहिष्कार गरे, उनी यो देशको धर्म संस्कार संस्कृतिमाथि के गरे, प्रहार गरे। काठमाडौँवासीलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मनमाथि, मुटुमाथि, हृदयमाथि चाहिँ रोपेको छ, भाला हानेको छ रविले, ए रवि अरे बालेनले के गरौँ? त्यत्रो इन्द्र जात्रा सरकारले राष्ट्रिय बिदा दिएको अवस्था थियो, विशेष होइन काठमाडौँवासीको लागि, उपत्यकाको लागि। त्यस्तोमा पनि बालेनले बहिष्कार गरेर भारतमा गएर घुमेर बसे, मनोरञ्जन गरेर हिँडे बालेन। त्यस कारणले बालेन कस्तो हो भन्ने कुरो परिचालित हो कि होइन? देशको यत्रो ठुलो सयौँ वर्षदेखि अगाडि पुरातन भनौँ न अथवा प्राचीन कालदेखि चाहिँ चल्दै आएको इन्द्र जात्रा विशेष हो नि त। यो त सरकारले बिदा दिन्छ, यो त आजदेखि हो, उहिलेदेखिको कुरो हो। यो नेपालको काठमाडौँ उपत्यकाको सृष्टि भएदेखि, विकास भएदेखि, मानव विकास भएदेखि यो परम्परा चलिरहेकोलाई चाहिँ बहिष्कार गरे बालेनले। भनेपछि बालेन कति आत्मघाती रहेछन् काठमाडौँवासीका लागि। त्यस कारणले यदि बालेनको नैतिकता छ भने मेयरबाट तुरुन्तै राजीनामा दिनुपर्छ। जनताको मनमाथि, मतमाथि, मनमाथि खेलबाड गर्ने बालेनले, बालेन बालेन बालेन, यो के हो बालेन? जहाँ जाँदा पनि को हो बालेन? जहाँ जाँदा पनि बालेनको मात्र। यो बालेन बिना यो देश चल्दैन जस्तो लाग्यो।
छक्क पर्नुहुन्छ है,
एउटा मेयर होइन, म त छक्क पर्दिनँ।
छक्क पर्नुहुन्छ तपाईँहरूलाई नि। जतासतै सुन्नु, जतासतै बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भनेको छ, बालेन शाह जिन्दाबाद भनेको छ, बालेन सिटी भनेको छ, अनि तपाईँहरूको चाहिँ केपी बा मुर्दाबाद भनेको छ होइन?
एउटा कुरो नि, अब एउटा कुरो जनता बालेनको पक्षमा छैनन्, रविको पक्षमा छैनन् भन्ने कुरो अस्तिको चुनावले पनि देखायो, फेरि पनि देखाउँछ। अब बालेन बालेन भनेर घोकाइराखेका छन्। अब यो के हुन्छ भने नि, जति छिटो सस्तो लोकप्रियतामा बालेनहरू आएका छन्, रविहरू हर्क, जति छिटो यिनीहरू चर्चामा आइरहेका छन् त्यति छिटो यिनीहरूको पतन हुँदैछ क्या। हरेक कुरो तपाईँ विचार गर्नु, जति छिटो आउँछ नि अगाडि नि हरेक चिज, त्यसको पतन पनि छिटै हुन्छ। नेपालका दलहरूको योगदान कति छ? आन्दोलनबाट आएको, हिजो राणा शासन फालेर आएको, पञ्चायती शासन फालेर आएको, अहिले पनि काङ्ग्रेस र एमाले टिकिरहेको अवस्था छ भने जसरी बालेनको पार्टी स्वतन्त्र एउटा बालेन, हर्क रविहरू जसरी उदाएका छन् नेपालको राजनीतिमा, जति छिटो उदाएका छन् त्यति छिटो उनीहरूको अन्त हुन्छ, समाप्त हुन्छ। लेखेर राख्नुहोस्, 2-4 दिन बढी हो, सत्यलाई ढाक्न छेक्न सकिँदैन क्या, जुन सत्य कुरो छ नि त्यसलाई।
अब अन्तिममा अलिकति यो दोस्रो जे विषयमा हामी छलफल गर्दै त्यसमा जाउँ। रवि लामिछानेलाई पक्राउ गर्ने तपाईँहरूले हिम्मत गर्नु भएन, सक्नु भएन।
तपाईँ सक्नु भएको होइन। रवि लामिछाने छिटोभन्दा छिटो अहिलेको सरकारले समात्छ, लेखेर राख्नुहोस्। यो देशका प्रधानमन्त्री केपी शर्मा ओली बाहिर हुनुहुन्छ, 10 गतेसम्मको उहाँ आउनुभन्दा अगाडि उहाँ समातिसक्नुहुन्छ।
उहाँले भन्नुभएको छ आउनुहोस्, रुम मिलाउँछु म, प्रश्न के अरे कुराकानी गरौँ, तर त्यसरी यो चाहिँ मलाई षड्यन्त्रमा फसाउने, ममाथि षड्यन्त्र गर्ने कुरा गर्यो भने प्रतिवाद हुन्छ भन्नुभएको छ उहाँले।
चोरले नि चोरले उहाँको नागरिक को छ उहाँसँग?
आम नागरिकलाई आह्वान गर्नुभएको छ।
चोर, उहाँ चोर्ने ठग्ने अनि प्रतिकार हुन्छ। अरूलाई चाहिँ समात्नुपर्ने, टोपबहादुर रायमाझीलाई चाहिँ जेल हाल्नुपर्ने, बालकृष्णहरूलाई जेल हाल्नुपर्ने, अनि यो रविलाई चाहिँ फुलमाला लाउनु पर्ने, ठग्दा त्यत्रो करोडौँ ठग्दा, एउटा सहकारीमा राखेका जनताको पैसा लुट्दा। त्यसकारण के प्रतिकार हुन्छ?
तपाईँहरूले होइन गृहमन्त्री बनाउनु भएको, तपाईँहरूको केपी शर्मा ओलीले होइन गृहमन्त्री बनाउनु भएको।
के प्रतिकार हुन्छ? अब जेलमा प्रतिकार हुन्छ, अब उसको जेलमा सडिन्छ, त्यही प्रतिकार हुन्छ। पछि आम माफी दिनुपर्ने अवस्था आउँछ। रेशम चौधरीलाई दिएको थाहा छ नि,
ए रवि लामिछाने जेलमै सडिन्छन्?
सडिनु काम गरेपछि कहाँ सडिन्छ नि त? लु भन्नु न। ठगेको छ त्यत्रो, एउटा ठगलाई लुकाइरहेछ जीवी राई भन्नेलाई, एउटा ठग समातिएको छ। तिनीहरू सञ्चालक हुन् क्या, छवि रवि जीवी। अनि छवि चाहिँ समात्ने, जेलमा पर्ने, अनि रवि र अर्को त्यो जीवी कि के अरे जीवी भन्नेलाई चाहिँ फुलमाला लाउँछ जस्तो लाग्यो यो सरकारले। लेखेर राख्नुहोस्, अनुसन्धान प्रक्रिया भइसकेको छ, छानबिन समितिले दोषी प्रमाण यथेष्ट प्रमाणले बुझाइसकेको छ, संसदमा पनि यो कुरो छानबिन समितिले चाहिँ कारबाहीको लागि सिफारिस गरेको छ, सरकारलाई सिफारिस गरेको छ, तपाईँको प्रहरी प्रमुखलाई पनि त्यो कुरो निर्देशन दिइसकेको अवस्था छ। त्यस कारणले केही दिन उनले आफ्नो अब यो कर्तुतहरू अपराधहरूलाई लुकाउन सकिन्छ कि भनेर झिनो आशमा रविले जुन किसिमको आफ्ना कार्यकर्ताहरू शुभचिन्तकहरू भेला गरिरहेका छन्, यो कानुनी राज्य हो, यो विधिअनुसार चल्छ। कानुनी राज्यमा उफ्रेर फौजदारी गरेर गल्ती ढाकछोप गर्न सकिँदैन, अपराध लुकाउन सकिँदैन। किनभने रविले गरेको अपराधको सजाय रविले पाउनै पर्छ, भोग्नै पर्छ। यदि रविले गरेको भनौँ ठगी काण्डमा उनलाई उन्मुक्ति दिनु भएपछि त अरूले पनि गर्लान् फेरि।
ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।